ओ my God, हेर्नु त यो बाटो कसो झन्डै एक्सिडेन्ट भएको भनेको। ओ my God है, ओ my God, म त कस्तो भयो भने नि। यो चाहिँ 둔산공원 है, यो हाम्रो के ठाउँ हो, इक्सानको 둔산공원मा गएको थियौँ हामी चाहिँ। नजिकैको पार्कमा जाने भन्दा भन्दै साइक्लिङ है, साइकलमा जाँदा जाँदै चाहिँ त्यहाँ अलिक राम्रो पार्क खोज्नु पर्यो भनेर अनि म्यापमा हानेको, त्यहाँ पुऱ्याइदियो के। लगभग 1 घन्टा लाग्यो साइकलमा। अनि बाबु र म चाहिँ बल्ल बल्ल गएको नि त। अनि खेल्ने भनेको हेर्नु न, के अरे घर जाने भनेको छोराले त रात परिसक्यो, साँझ परिसक्यो, यो खेल्न सकेकै छैन क्या, खेलेर सकेकै छैन। अनि जतिखेर पनि यही मात्र चढ्छु मात्र भन्छ है यस, किनभने यो बाटो चाहिँ उसको दिदीसँग धेरै खेलेको थियो, कोरियन दिदी भेटेको थियो कि कोरियनको बच्चासँग। अनि उसलाई चाहिँ त्यो दिदीसँग छुट्नुको पीडा एकदम गाह्रो थियो। अघिल्लो भिडियोमा मैले राखिसकेँ। अनि दिदीलाई बाई गरिसकेपछि पनि ऊ एक्लै यहाँ खेलिरहेको छ है साथीहरू। अनि मैले चाहिँ अलिकति भिडियो बनाउँदैछु, किनभने सबैजनाले बच्चालाई हेर, पहिला बच्चालाई हेर, बच्चालाई नहेरेर भिडियो मात्र बनाउने भन्नुहुन्छ नि त। मैले चाहिँ यसरी बनाउँछु कि भिडियो बच्चालाई पनि हेर्छु अनि पर मोबाइल राख्छु, अनि एउटा चाहिँ झोलामा हुन्छ कि मेरो क्यामेरा, त्योबाट खिचिरहेको हुन्छु कि मैले बच्चालाई नहेरी नहेरी त भिडियो किन बनाउँथेँ र, पहिलो प्राथमिकता त बच्चा नै हुन्छ होइन। उसँग धेरै बेर दिनभरि बिहान 8:30 बजेतिर हिँड्छौँ हामी, अनि दिनभरि खेलिसकेपछि एकछिन बेलुकीमा अथवा दिउँसोमा एकछिन एकछिन हो नि त भिडियो बनाउने। अब दिनभरिमा 8-10 घन्टै भिडियो बनाएर त बसेको हुन्न नि त मैले। मजाले पहिला बाबुलाई मजाले खेलाइसकेपछि ऊ पनि थाक्छ अनि म पनि भिडियो बनाउन थाल्छु। तर मेरो कमेन्टमा चाहिँ एकदम नराम्रो नराम्रो कमेन्ट आउँछ है साथीहरू। अनि हेर्नु त अघिदेखि सुरुबाटै बाबु यहाँ छ कि, दिनभरि पनि यहीँ खेलेको उसको दिदीसँग होइन। अनि हामी चाहिँ घर जाऊँ भनेर आउँदै थियो। यहाँ चाहिँ इन्डियन कपाल, इन्डियन फ्यामिली हुनुहुँदो रहेछ, बच्चा पनि रहेछ। अनि त्यो बच्चा पनि कति क्युट के, हाँसेको के, कस्तो मजाले फरासिलो है, हेलो हाई गरेर बाई बाई गर्दैछन्। कोरियन बहिनीहरू चाहिँ त्यहाँ खेलिराख्नु भएको थियो, ठुला ठुला मान्छेहरू खेल्नु भएको थियो। तर त्यसमा बाबु बिचमा छिरिहाल्यो कि, अनि बिचराहरू है आफूहरू कति मजाले कति स्पिडले खेलिरहेको, बच्चा पस्देपछि त अब रिस्क हुन्छ भनेर बिस्तारै खेल्नु पर्यो। अनि मैले चाहिँ धेरै नखेल बाबु, दिदीहरू खेल्नुहुन्छ भनेर बाबुलाई फकाएर यहाँ लिएको, घर लैजाने भन्छु, ऊ त खेल्न खोजेको खोजे दिनभरि खेलेको हो कि। ओ my God, यो बिहान गर्मी हुनु भन्दा पहिला पनि खेल्यौँ, अनि यसरी तात्यो दिउँसो चाहिँ। अनि त्यसपछि फेरि अहिले शीतल फर्केपछि पनि धेरै खेल्यौँ, तर उसलाई पुग्दै पुग्दैन के साथीहरू, उसलाई पुग्दै पुग्दैन। के भएको बच्चाहरूलाई खेल्ने ठाउँ भनेपछि शरीर पुक्क थाकेको छ है, घरि त घरि पानी खान खोज्छ, अरू खान मान्दैन के, किनभने उसलाई खेल्ने टाइम खेर गएको जस्तो लाग्छ होला नि त। अनि मैले यहाँ पनि बाबुलाई सबै खेलाएको छु। साथीहरू मलाई नेगेटिभ कमेन्ट जो जसले गर्नुहुन्छ नि तपाईँहरू त है अलिकति सोचेर गर्नुहोला है भन्दैछु, किनभने मेरो यो सङ्घर्ष, अनि मैले बाबुलाई कति टाइम दिन्छु, बाबुलाई कति सिकाउन खोज्छु, खेलाउन खोज्छु उसको खुसीको लागि भनेर म कहाँ कहाँ मात्र पुग्छु, एउटै पार्कमा कति लैजानु भनेर कहाँ कहाँ साइक्लिङ गर्दै पुग्छु होइन। तर तपाईँहरूले चाहिँ 2 मिनट, 4 मिनट, 8 मिनटको भिडियो हेरेर यस्तो गर्नुहुन्छ है। म चाहिँ बाबुलाई यहाँ खेलाउँदै थिएँ है, उसलाई चाहिँ कहाँ कहाँ खेल्न मन लाग्छ पुरै ठाउँमा खेलाउँदै थिएँ। तर ओ my God, हेर्नु न यहाँ त नेपाली दिदी बहिनीहरू त यति धेरै आउनु भएको कि कति खुसी लाग्यो है। म चाहिँ अहिलेसम्म जति घुमेर आफ्नो कम्पनीमा काम गर्ने साथीहरू बाहेक बाहिर यसरी एकैचोटि धेरै नेपालीहरू देखेको थिएन कि, नेपाली साथीहरू। त्यो पनि अझै म बेबी मम भएको हुनाले बेबी मम्मीहरू के होइन, बच्चाको आमाहरूलाई देख्दा चाहिँ एकदम खुसी लाग्छ क्या, आफू जस्तो लाग्छ होइन। अनि उहाँहरू पनि सबैजना बच्चाको मम्मीहरू हुनुहुँदो रहेछ, सँगै उहाँ पर बस्नु भएको छ नि हाम्रो ब्रदरहरू, उहाँहरू पनि उहाँहरूको फ्यामिली हुनुहुँदो रहेछ होइन। अनि ओहो, यति धेरै फ्यामिली अथवा यति धेरै नेपाली साथीहरू एकै ठाउँमा, मलाई त कस्तो दाखा लागेर आयो कि। अनि विदेशमा होइन पहिला पहिला त नेपाली भेट्नु पनि चिज लाग्थ्यो, आजभोलि त त्यति साह्रो त लाग्दैन। तर पनि म बच्चाको आमालाई चाहिँ बच्चाको आमा साथीहरू भेट्दा चाहिँ कति खुसी हुने के है। नर्मल साथीहरू त जो पनि भेटिनुहुन्छ त्यो त परै छ, बच्चाको आमाहरू बच्चाको बाबाहरू भेटिनु पनि ठुलो कुरा होइन आजभोलि है। नेपालीहरूले विदेशीहरूले बच्चा धेरै पाउँछन्, तर हेर्नु न उहाँ आमालाई भेट्दा चाहिँ मलाई यति धेरै खुसी भयो कि ओ my God, मलाई त नेपालमै गएको जस्तो फिल भयो, हाम्रै आमाहरूलाई देखेको जस्तो फिल भयो क्या है। कहाँबाट त्यो आमा ठ्याक्क आइदिएर जब मुसुक्क हाँसेर आइदिँदा त म त हाय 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 मर्छु कि क्या हो, कति खुसी लाग्यो, एकदम खुसी लागेर मलाई चाहिँ आमासँग धेरै कुरा गर्न मन लागेको है। तर के गर्नु, उहाँहरू चाहिँ भर्खर आउनु भएको थियो, त्योभन्दा पहिले आउनु भएको थियो भने त अझै धेरै कुरा गर्थ्यो होला। मेरो चाहिँ जाने बेला भएको थियो, म त 1 घन्टा टाढाबाट आएको थिएँ है, लगभग साँझ परिसकेको थियो, साइकलमा जानुपर्छ, साइकल नलिएको थियो भने त बरु ट्याक्सीमा जाँदा पनि फरक पर्दैन थियो, साइकल लिएको थियो है। अनि आमा पनि खुसी हुनुभएको होला, आमालाई पनि खुसी नै लाग्यो होला, तर मजाले कुरा गरिदिनु भएको थियो। तर उहाँको चाहिँ अब फ्यामिलीहरू अलिकति भएको भएर चाहिँ त्यति चिज लागेन जति मलाई लाग्यो। अनि के गर्नु, मलाई त खुसी लाग्यो, तर उहाँहरू त जानुभयो बस्न होइन, उहाँहरूलाई त मतलब भएन नि त। नेपालीहरू त्यही देखि देखि वाक्क दिक्क प्याक्क पनि हुनुभयो होला। अनि आफ्नै सर्कलमा धेरै नेपाली देखेको हुनाले अनि उहाँको फ्यामिलीहरूलाई पनि हेलो हाई गरेर जान्छु भनेर मैले उहाँ ब्रदरहरूसँग पनि परिचय गरेर बाबुलाई चाहिँ लास्ट टाइम भन्दै फकाउँदै यो खेल दिनभरि खेलेको खेल फेरि खेलाउँदै म चाहिँ घरतिर जाँदैछु साथीहरू। फेरि अघि भर्खर हाम्रो कोरियन बहिनीहरू चढ्ने बेला पनि चढेको थियो, उसलाई चाहिँ खै यो छोडेर जानै मन लागेको छैन कि, त्यही भएर फेरि पनि चढिदियो छोरा त। अनि हामी चाहिँ अब साइकल भएको ठाउँतिर जाने अनि घरमा जाने भनेको के होइन, तर यतिखेरसम्म चाहिँ 8 बजेर कति मिनट गइसकेको थियो कि अम्मा, म त घडी हेर्दै आत्तिँदै घडी हेर्दै आत्तिँदै गरिरहेको थिएँ होइन।
जब बच्चासँग भयो भने चाहिँ अनि।
धेरै कुराको म्यानेज गर्नुपर्ने हुन्छ क्या, यता घडी पनि हेर्नु पर्यो अनि बच्चाको खुसी पनि हेर्नु पर्यो, 2 मिनट भए पनि बढी राखिदिउँ भन्ने सोच हुन्थ्यो कि मलाई। अनि यति बजे चाहिँ रात पर्छ, त्योभन्दा अलिकति अघि हिँड्नु पर्ला बाबु, अब दिनभरि गर्मी भयो, अहिले शीतल फर्केको बेला 2-4 मिनट भए पनि बढी खेलोस् भनेर म चाहिँ त्यस्तो गरेर बस्थेँ होइन। तर एकदम टाइम मिलाइरहेको थिएँ, ट्याक्क नेपालीहरूलाई भेटेपछि म अलिकति त्यही है बहकिएँ क्या भनौँ न। बल्ल बल्ल भेटेको साथीहरूसँग कुरा गर्न मन लाग्यो अनि धेरै कुरा गरेँ। धेरै कुरा नगरे पनि मेरो जुन मैले मिलाइरहेको ठिक्क पारेको टाइम थियो, अट्कलेको टाइम थियो, उज्यालो अँध्यारो हुनुभन्दा केही मिनट अगाडि हिँड्छु भनेर सोचिरहेको थिएँ, तर उहाँहरूलाई भेटेपछि म धेरै बसेँ कि। अनि तैपनि मलाई मन नलागी नलागी अझै मेन गरेर त्यो उहाँ आमालाई चाहिँ मलाई कस्तो है राम्रोसँग कुरा गरेर जान्छु है आमा भन्न पनि नपाएर मैले चाहिँ आउनु पर्यो। अनि हेर्नु त त्यहाँ थोरै मात्र यता आएको थियो, ठ्याक्क रात परिहाल्यो कि साँझ पर्यो। अनि क्यामेरामा त अहिले मैले एडिट गर्दा त क्यामेरामा त अलिकति उज्यालो देखिने रहेछ, त्यतिखेर त यस्तो अँध्यारो भयो नि, म त है मोबाइल बाल्न पनि उस गर्यो। अनि बाबु चाहिँ अघिल्लो भिडियोमा पनि निदाइरहेको थियो कि, अनि त्यतिखेर चाहिँ म त्यही भएर चाहिँ मैले बिहानै दिउँसोमा लग्यो भने बाबु एकछिन खेल्छ अनि थाक्छ निदाउँछ, सुताउने बेलामा चाहिँ घरमा लिनुपर्छ अनि गाडीमा साइकलमा निदाउँछ गाह्रो हुन्छ भनेर आज बिहानै लगेको थिएँ। अनि बिहानै लगेको दिनभरि सुत न बाबु भन्यो, कति ठाउँमा शीतलतिर लगेँ, खाना धेरै खुवाएपछि सुत्छ कि भनेर पेट भरुन्जेल खाना खुवाएँ, सुत्दैन उसलाई त त्यो लोभ लागेर के खेल्ने ठाउँको लोभ लागेर। अनि हे भगवान् बेलुकीमा नसुत्दै हुन्थ्यो भनेर है आज त पहिला जस्तो पहिल्यै वार्निङ दिएर बाबु तिमी सुत्यो भनेर म यहीँ जङ्गलमा छोडिदिन्छु नि भनेको। निन्द्राको अगाडि त कसको के लाग्थ्यो र होइन। हेर्नु साथीहरू, यहीँ सुतेर बाबु फेरि पनि सेम प्रब्लम सेम समस्या फेरि दोहोरिएर होइन, बाबु सुतेर कस्तो भएको मलाई त जेब्रा क्रसिङ कता कता अहिले त झनै पहिलाभन्दा पनि टाढा गएको थियो कि, अनि जेब्रा क्रसिङमा रोक्न पनि कस्तो गाह्रो भएको। अनि मलाई त धेरै टाढा छु छिटो जानुपर्छ भन्ने आतुर भइरहेको थियो कि, किनभने अझै रात पऱ्यो भने यहाँ त बरु बजार छ, अलि उता मेरो घरतिर पुग्ने ठाउँमा त धेरै जङ्गलहरू काटेर जानुपर्छ कि। मैले चाहिँ खास केही नसोचेर आएँ कि यति टाढा। अनि म चाहिँ एकदम फास्ट साइकल चलाइरहेको छु है, रिस्क पनि हुन्छ। अनि यो नयाँ ठाउँ पहिलोचोटि गएको ठाउँ हो यो, अनि धेरै टाढा गएको थिएँ, त्यही भएर घरिघरि रोकेर म्याप हेर्नु पर्थ्यो कि साथीहरू, म्याप पनि हेर्नुपर्ने। अनि जेब्रा क्रसिङ यो के भन्छ सिनो बढी भएको ठाउँ के, लाइट बढी भएको ठाउँ के भन्छ ट्राफिक लाइट बढी भएको ठाउँतिर ठाउँ थियो कि त्यता। अनि म चाहिँ एकदम आत्तिँदै होइन, कोही ठाउँ चाहिँ बजार भएको अथवा माथि बल्ब राखेको ठाउँमा चाहिँ उज्यालो देखेको छ, तर यो दिउँसोको उज्यालो होइन है साथीहरू, यो साँझको एकदम साँझ परेको हो। यो पनि क्यामेराबाट माथिबाट गरेको भएर यो बाहिरको जुन आकाशतिरको निलो भागले गर्दा चाहिँ यतिको उज्यालो देखेको छ जस्तो लाग्यो कि। त्यतिखेर म कस्तो अँध्यारोमा हिँडेको थियो भने त मलाई मात्र थाहा थियो। अनि हेर्नु त ओ my God, यहाँ त कस्तो एक्सिडेन्ट भइरहेको कि, झन्डै बाबुलाई मैले मेरो झोलाको बेल्टले बाँधेको थिएँ, किनभने साइकलमा आएको साइकलले बाटो देखाएको म्याप अनुसार होइन, त्यहाँ आएको र ट्याक्क बाटो रोकिएको कि साथीहरू, बाटो इन्डिङ भएको रहेछ साइक्लिङ गर्ने त ट्याक्क बाहिर के अरे के भन्छ हौ धिक आएको के धिक। अनि अहिले त हेर्दा त यतिको देखेछ, त्यतिखेर त आँखै देखिन्न थियो नि त, परसम्म लाइट भयो यता त ओ my God, म त कस्तो बाँच्यो, कालले बाँच्यो भनेको है। अनि यो पनि बाटो बिराएर हेर्नु त साथीहरू, आँखा देखेको छैन कि कसम, त्यतिखेर त आँखा केही देखिँदैन थियो। त्यहीमा पनि अझ कुकुरहरू भुकेर है, मैले बाबुलाई बिउजाइरहेको थिएँ नि त, बाबु उठ के बाबु उठ, यो जङ्गल छ, म यहीँ जङ्गलमा छोडिदिन्छु है उठेनौ भने त भनेछु। किनभने मलाई उकालो ओह्रालो एकदम धेरै छ क्या, अनि बाटो बिराएर सर्र गयो, अनि उकालो पेल्दै आउनुलाई कति गाह्रो हुने क्या। हेर्नु त आँखा देखेकै छैन, मेरो त्यो मोबाइलको लाइट त देखेको छैन भनेपछि कति अँध्यारो थियो होला। तर अहिले मैले छक्क पर्दैछु, यति साह्रो उज्यालो त थिएन है त्यतिखेर भन्दैछु कि, किनभने यो चाहिँ माथिबाट गरेको भएर साइडको उज्यालोले गर्दा पनि अलिकति उज्यालो भयो जस्तो फिल होला। अनि मलाई चाहिँ एकछिन गाडी हिँड्दै नि हुन्थ्यो, पहिला पहिला चाहिँ गाडी नहिँड्दै हुन्थ्यो बाटोमा जस्तो फिल हुन्थ्यो भने यहाँ चाहिँ एकछिन कतैबाट गाडी आइदिए पनि अलिकति आँखा देख्थेँ नि जस्तो फिल भएको के। मैले चाहिँ मोबाइलको लाइट के अरे अर्को लाइट लानलाई चाहिँ ठ्याक्क चार्जमा राखेको अनि छुताएर गएछु कि, अघि पछि सधैँ लाइट हुन्थ्यो मेरो साइकलमा। आजकै दिन टाढा जानु परेको, लाइट चार्ज गर्न आएको, यतै छुटाएछु घरमै। अनि हेर्नु त साथीहरू, यस्तो अँध्यारोमा मोबाइलले त केही पनि नदेख्ने, मोबाइल त जुनकिरी जस्तो भइरहेको के। यस्तो जङ्गल छ नि साथीहरू, घरहरू भेट्ने नि हुन्थ्यो भन्ने भए चाहिँ एउटा मनले चाहिँ एकदम ढ्याङ्ग्रो थताइरहेछ क्या है। कोरियामा कति धेरै चिहानहरू हुन्छ यसमै है, दिउँसो जान कति चिहान देख्दै गएको। ओ my God, अगाडिबाट केही नआओस् भनेछु यस्तो है। बाबुलाई उठाएको छु, बाबुलाई उठाएको छु, बाबु मरे उठ्दैन है, मजाले सुतेछ। कता कता यो लाइट भेटिँदा पनि कति खुसी लाग्ने। अनि यो जङ्गल फेरि यति धेरै थियो नि साथीहरू, ओ my God. जब बरु पहिल्यै सुरुमै जङ्गल भेटेर लास्ट लास्टमा रात परेको बेला घर भेटेको भए हुन्थ्यो नि म चाहिँ है। सुरु सुरुमा घर भेट्यो, बजार भेट्यो, त्यसपछि जब रात अति नै रात पऱ्यो त्यसपछि जङ्गल भेट्यो क्या। हेर्नु न साथीहरू, यस्तो घनाघोर जङ्गलमा म एक्लै हिँडिरहेको छु, त्यो पनि बाबुको साथमा है। म एक्लै भएर जे पनि हुन्थ्यो, जेसुकै होस् भन्नुहुन्थ्यो, बाबु थियो साथमा, बाबुलाई कतै के हुन्छ कि अथवा मैले केही जनावरहरू आउँछ कि, अनि उसले केही नगरे पनि म डराएर साइकल लडम्ला भन्ने हुने, एकबाट एकबाट केही छ्याउने भ्याउने होइन, भुटहरू किचकन्नेहरू धेरै हुन्छ कोरियामा भन्छ, त्यस्तोहरू पनि आउँछ कि भन्ने डर लाग्ने कि कस्तो डर लाग्थ्यो नि। अनि पर पर कता कता घरको घर भन्दा पनि बाटोको लाइटहरू, पोलको लाइट देख्दा पनि एकदम मन खुसी हुने। अनि त्यसपछि फेरि जङ्गल पस्यो भने मुटु ढुक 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 ढुक, त्यो झाँक्रीले ढ्याङ्ग्रो थताए जस्तो भएको थियो कि मेरो मुटु त। कुन बेला घर पुग्छु भन्ने भएको थियो। यतिखेर चाहिँ कसैको फोन नआए नि हुन्थ्यो भनेको, झन् ठ्याक्क फोन आयो कि। अनि मैले म्याप हेर्दैछु राख भनेर फोन काटिहालेँ। अनि अलिकति मोबाइलको लाइट भए पनि बाल्नु पऱ्यो भनेको, त्योभन्दा अगाडि चाहिँ मलाई मोबाइलको लाइट पनि बाल्ने उस नै भएको थिएन क्या, किनभने त्यो म्याप हेर्नु परेको थियो। अनि अलिकति नजिक आएपछि चाहिँ बाटो यतै हो भन्ने जस्तो लागेर, अब त बाटो यतै यतै हो भन्ने लागेर चाहिँ मैले मोबाइलको लाइट बालेको। तर लाइट बालेर झन् कस्तो भयो भने साथीहरू, ठ्याक्क साइकलको अगाडिको के अरे फागुनीमा राखेको थिएँ नि त लाइट, अनि त्यसले त झन् सबै छेकेर है झन् मतिर आँखा मारिरहेको क्या। अनि भुटहरूले पनि मेरो अनुहार मात्र ट्याक्क देख्ने बाटो बनाइदिए जस्तो, भुटको लागि सजिलो बनाए जस्तो फिल भएको कि मलाई त। तर पनि लाइट त बालेर अनि गाडीहरू अगाडिबाट झ्याप्मै गाडीहरू आयो भने त होइन बच्नु त पर्यो भनेर चाहिँ लाइट बालेर हिँडेको। तर म चाहिँ कस्तो भुटले मलाई देखोस् भनेर लाइट बालिदिएको जस्तो फिल भयो साथीहरू है। यति गाह्रो गरेर आइयो कि आजको हाम्रो यात्रा यतिकैमा मेरो होइन मोबाइलको चार्ज पनि।